धेरै धेरै धन्यवाद कास्की मोडर्नाइज एकाडेमी स्कुलबाट पाल्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। अब भने पूर्व अध्यक्ष धर्ममान सिंह भण्डारी ज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै सही स्कुलबाट पाल्नुहुने शिक्षक शिक्षिकाज्यूहरूलाई प्रमाणपत्र ग्रहण गर्नको लागि स्टेजसम्म ससम्मान आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने एक्स आर्मी पब्लिक सेकेन्डरी स्कुलबाट विद्यार्थी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। त्यसपछि तयारी अवस्थामा बस्नको लागि रिभर डेल स्कुलको विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सोसियल पब्लिक स्कुलको विद्यार्थी भाइ बहिनी पनि एकदमै तयारी अवस्थामा बसिदिनु हुनुको लागि हार्दिक अनुरोध छ। हामी आजको अतिथि आवाज बेजोड प्रस्तुतिहरू केही बेरमा लिएर आउनेछौँ। एकैछिन प्रतीक्षा गर्नुहोला। भोर नमानिकन बस्नु भएको छ, यति बेलासम्म त बस्नुभयो, अब धेरै छैन, धेरै भए 15 देखि 20 मिनट, त्यसपछि धुलो उडाउनु पर्छ है। ल, अहिलेको लागि भने।
परो धर्म भन्ने उद्देश्य बोकी 2054 साल भाद्र 8 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता भई विधिवत सामाजिक क्षेत्रमा सेवा कार्यरत गर्दै आइरहेको नवआदर्श क्लब पोखरा संस्थागत विकास बृहत एवं संस्थाकै क्षेत्राधिकार दायरालाई फराकिलो पार्दै अझै बढी क्रियाशील हुनको लागि 2068 सालमा नवआदर्श सामुदायिक विकास समाजको नामबाट सामाजिक कार्यहरू गर्दै आइरहेको बेहोरा अवगत गराउँदछौँ।
पछिल्लो दुई दशक यता पोखराको लामाचौर क्षेत्रमा सामाजिक सद्भाव, समविकास एवं सहिष्णुताको नवीन प्रकाशपुञ्जको रूपमा स्थापित तथा सक्रिय एक महत्त्वपूर्ण धरोहर नवआदर्श सामुदायिक विकास समाजले लामाचौरको ऐतिहासिक पहिचान र विरासतको जीवन्त तथा निरन्तर रूपमा नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको व्यवस्थित प्रबन्धन संस्था स्थापनाको 29 वर्षदेखि गर्दै आइरहेको छ।
कुमारी हिमाल माछापुच्छ्रे आँगन लामाचौर आफैमा सुन्दर एवं ऐतिहासिक छ। यहाँका ऐतिहासिक मठ मन्दिर र पर्यटकीय सुन्दरता, पवित्र सेती गङ्गा अनि हरियाली पर्यावरणले थप महत्त्व बोकेको छ। संस्थाको 29औं वार्षिक उत्सव अवसर आयोजना गरिने लामाचौर तिज महोत्सव 2082 को पावन अवसरमा हरितालिका तीजलाई महत्त्वपूर्ण पर्वको रूपमा महिलाहरूले वर्षेनी रूपमा मनाउँदै आइरहेको महान पर्व हरितालिकाको अवसरमा सम्पूर्ण उपस्थित बुवा मुवा, दिदी बहिनी, दाजुभाइहरूमा हार्दिक स्वागत गर्दछौँ।
वर्षभरि महिला दिदीबहिनीहरूको गाथा व्यथालाई गायन कलाका माध्यमबाट अभिव्यक्ति गर्दै माइती मावलीका दिदीबहिनी आफन्त साथी सङ्गिनी सहित जम्मा हुँदै रमाइलो गर्ने गरिन्छ। साथै यसै प्राङ्गणमा विगत 27 वर्षदेखि यस नवआदर्श सामुदायिक विकास समाज लामाचौरले सञ्चालन गर्दै आएको तीज महोत्सव प्रदेश भित्रकै बृहत एवं सांस्कृतिक महोत्सवका रूपमा पहिचान बनाइसकेको छ।
राष्ट्रको कला र संस्कृतिको संरक्षण त मौलिक संस्कृतिको जगेर्ना गरौँ भन्ने मूल उद्घोषका साथ 2054 सालदेखि हामी सञ्चालन गर्दै आएको तीज मेला विगत केही वर्षदेखि महोत्सवको रूपमा रूपान्तरण भइसकेको छ। सांस्कृतिक ज्ञानवर्धक वस्तु प्रबोधकसँगै महोत्सवमा अन्तर्महिला समूह तीज गीत प्रतियोगिता, अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता, औद्योगिक तथा व्यापारिक स्टलहरू, राष्ट्रिय कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रमसँगै यस वर्षको लामाचौर तिज महोत्सवमा लामाचौर कप खुल्ला पुरुष तथा अन्तर्मावि छात्रा भलिबल प्रतियोगिता समावेश गरेका छौँ। साथै वार्षिक रूपमा नियमित रक्तदान कार्यक्रम, बृहत शिव दर्शन यात्रा कार्यक्रम, विभिन्न अन्तर्राष्ट्रिय नारी दिवस, छात्रवृत्ति तथा अक्षय कोष, कौशिला ज्ञान विज्ञान पुस्तकालय, पोखरा महानगरपालिकाका वार्ड नम्बर 16 र 19 निशुल्क एम्बुलेन्स सेवा, ज्येष्ठ नागरिक देवेन्द्र जस्ता सामाजिक कार्यहरू पनि समाजले गर्दै आएको अवगत गराउन चाहन्छु। हाम्रो प्रयास र सपनालाई सार्थक बनाउने प्रेरणा प्रदान गर्नुहुने सम्पूर्ण व्यक्ति, सङ्घ संस्था, व्यापारी, उद्योग व्यवसायी एवं दाताहरूमा आभार तथा कृतज्ञता व्यक्त गर्दछौँ।
महोत्सव मात्र रमाइलाका लागि होइन, ज्ञानवर्धक विषयवस्तु प्रस्तुतिसहित हामीले महोत्सव आम्दानीबाट बचत रकम जोहो गर्दै सामाजिक हितका खातिर खर्च गरिरहेको सर्वविदितै छ।
पोखरा आसपासका क्षेत्रमा सेवा पुर्याउने गरी सबैका सहयोगबाट चारवटा आकस्मिक सेवा एम्बुलेन्स तथा शववाहन सञ्चालन। हाम्रै प्रयासबाट लामाचौर गोस्तेघाट क्षेत्रमा करिब 87 रोपनी जमिनलाई संरक्षण गरी पोखरा क्षेत्रकै वैकल्पिक खेल मैदान रङ्गशाला निर्माणाधीन अवस्थामा छ। संस्थाको सचिवालय परिसरभित्र खाली जग्गामा ब्याडमिन्टनको वाटर फाउन्डेसन निर्माण कार्य सम्पन्न भइसकेको समेत जानकारी गराउँदछौँ।
3 दिनसम्म यसै प्राङ्गणमा सञ्चालन हुने यस महोत्सवको आज दोस्रो दिन समुद्घाटन समारोह औपचारिक रूपमा कार्यक्रम सुरुवात गर्नको लागि म संस्थाको सचिव शोभा बानिया
म संस्थाको सहसचिव राजकुमार पौडेल।
उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत नमन व्यक्त गर्न चाहन्छु। नवआदर्श सामुदायिक विकास समाजका अध्यक्ष एवं 29औं वार्षिक उत्सव तथा 27औं लामाचौर तिज महोत्सव 2082 को सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि इन्जिनियर श्री दिनेश भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बागलुङ जिल्ला जन्मिनु भई विभिन्न 10 भन्दा बढी विभिन्न गैर सरकारी सङ्घ संस्थामा कार्यरत हुँदै 2066 साल निजामती क्षेत्रमा निजामती सेवामा शाखा अधिकृत पदबाट प्रवेश गर्दै 2075 सालमा महासचिव र 2076 सालमा नेपालमै पहिलो महिला प्रमुख जिल्ला अधिकारी भई भक्तपुर, गुल्मी, काभ्रे, पलाञ्चोक, रामेछाप, बर्दिया हुँदै हाल कास्कीमा प्रमुख जिल्ला अधिकारीमा कार्यरत उहाँ राष्ट्रिय योजना आयोग, सूचना तथा सञ्चार मन्त्रालय र बागमती प्रदेश सभामा समेत कार्य अनुभव लिँदै उहाँ राष्ट्रपतिबाट विभूषित समेत भइसक्नु भएको छ र अमेरिका, युके, नर्वे, जापान लगायत एक दर्जन देश समेत भ्रमण गरिसक्नु भएको छ। जिल्लाकै मात्र नभई देशकै एक कुशल प्रशासक प्रमुख जिल्ला अधिकारी श्री रुद्रदेवी शर्माले आफ्नो अत्यन्त व्यस्त समय बावजुद हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भएको छ। आजकै यस गण्डकी क्षेत्रकै ऐतिहासिक एवं बृहत लामाचौर तिज महोत्सव, लामाचौर कप खुल्ला पुरुष भलिबल प्रतियोगिता तथा अन्तर्मावि छात्रा भलिबल प्रतियोगिता 2082 को समुद्घाटन समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म सविनय अनुरोध गर्दछु। यसै गरी उहाँलाई खादा, माला, ब्याज लगाएर स्वागत गरिदिनु हुनको लागि म स्वागत सबका संयोजक श्री सञ्जय कुमार अधिकारीज्यूलाई सविनय अनुरोध गर्दै उहाँलाई सहयोग गरिदिनु हुनको लागि संस्थाका सदस्य लक्ष्मी भण्डारी र संस्थाका कोषाध्यक्ष विष्णुमाया बानियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सक्नु भएको छ हाम्रो लक्ष्मी हरि छन्त्याल, यहाँलाई धेरै धेरै धन्यवाद छ, सम्मान छ। त्यस्तै गरी द्वितीय पुरस्कार दिनको लागि हुनुहुन्छ खुसीमान गुरुङ, यहाँलाई पनि धेरै धेरै सम्मान छ, धन्यवाद छ। त्यस्तै गरी तृतीय पुरस्कार दिनको लागि सजिलो सहकारी ले बोल्नु भएको छ, सान्त्वना तीनजनालाई दिनको लागि हामीलाई जानकारी गराउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अबको लागि भने आउँदै हुनुहुन्छ प्रगति इङ्ग्लिस बोर्डिङ स्कुलबाट विद्यार्थी भाइ बहिनीहरू आफ्नो नृत्य लिएर, यस लगतै बाल कल्याण हाई स्कुलका विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा बस्दिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद सर। आजको हाम्रो प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यूको, त्यसैले हामीले दुई प्रकारको अतिथिको आसनको व्यवस्था गरिएको छ। कृपया सम्पूर्ण आमा समूहको अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष वा प्रतिनिधिज्यूहरू देब्रेपट्टि राखेको अतिथि आसनमा यहाँहरूको आसन बनाइएको हुँदा त्यहाँ गएर आसनमा आसीन भइदिनु हुन अनुरोध गर्छौँ भने यतापट्टि दाहिने साइडमा हामीले प्रमुख अतिथि र विशेष अतिथिको आसनको व्यवस्था गरिएको छ। यहाँहरू त्यो साइडमा गइदिनु हुन र हाम्रो पदाधिकारीज्यूहरूलाई उहाँहरूलाई व्यवस्थित अनुरोध गर्छौँ।
कहिलेकाहीँ प्रमुख अतिथिज्यूको आवागमन हुने तर अतिथिको ड्यास खाली रहँदा पनि त्यति शोभनीय देखिँदैन। त्यसैले सम्पूर्ण अध्यक्ष, आमा समूहको अध्यक्षज्यूहरू, सङ्घ संस्थाको अध्यक्ष वा प्रतिनिधिहरू।
धन्यवाद। बाल कल्याण स्कुलका विद्यार्थी भाइ बहिनीहरू तयारीमा बस्दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
प्रगति बोर्डिङ स्कुल पोखरा 16 बाटुले चौरको प्रस्तुति मुडियारी जातिको जितिया नाच। नेपालको मोरङ जिल्लाको झोराहाट, झन्डा इटोल लगायतका स्थानहरू र सुनसरी जिल्लाको भवानीपुर, छिटाहा, बछवा लगायतका स्थानहरूमा मुडियारी जातिको मुख्य बसोबास रहेको पाइन्छ। मुडियारी जातिले झागड मुडियारी पनि लेख्ने गरेको पाइन्छ। मुडियारी जातिहरूले जितिया पर्व, पहर जतरा पूजा, ग्रामथान पूजा, तिहार, होली, नयाँ वर्ष, करम पूजा, कर्म धर्म पर्व धुमधाम साथ मनाउने चलन छ। मुडियारी जातिको मुख्य पर्व जितिया पर्वलाई मानिन्छ। जितिया पर्वमा मुडियारी जातिका महिलाहरू व्रत बसी जितिया पर्वको जातीय विधि अनुसार जितिया पर्वको आवश्यक पूजा सामग्रीहरू चमरा, चामल, दुबो, चन्दनसहित पिपलको हाँगा, बेतको लौरोलाई पूजापाठ गरी जितिया गाड्ने र पूजापाठ गरी मनाउने चलन छ। जितिया पर्वमा पूजापाठ गर्नाले सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति तथा मनोकामना पुरा हुने रहेको पाइन्छ। मुडियारी जाति समुदायहरूले जितिया पर्वमा जितिया व्यक्तिगत तथा सामूहिक गरी मनाउँदै आइरहेको छ भने जितिया पर्वमा मुडियारी जाति समुदायको जितिया चलनसहित शुभकामना आदान प्रदान गरी धुमधामसँग जितिया पर्व मनाउने चलन छ। कलाकारहरू प्रमेश तामाङ, आर्यन सुनार, आराधना थापा, अनिता श्रेष्ठ, सञ्चिता थापा, सुमी गुरुङ, रितिका खत्री, दिपिसा गुरुङ, केशरिन कोइराला, क्रिस्टिना गुरुङ, समीर बरुवाल र अरमान गुरुङ। नृत्य निर्देशक माधव गुरुङ। विशेष सहयोगी सूर्य मुडियारी, केन्द्रीय सचिव नेपाल मुडियारी भाषा संस्कृति पहिचान उत्थान केन्द्र, थलाहा, नेपाल। स्वीकार्नुहोस् जितिया नाच।
धेरै धेरै धन्यवाद छ प्रगति बोर्डिङ स्कुलबाट पाल्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई आफ्नो अत्यन्तै मिठो आकर्षक नृत्य प्रस्तुत गरिसक्नु भएको छ। अहिलेको लागि पनि प्रगति बोर्डिङ स्कुलबाट पाल्नुहुने हाम्रो ज्यूहरूसँगै प्रमाणपत्र दिनको लागि निवर्तमान अध्यक्ष हुनुहुन्छ सगत सिंह ठकुरीज्यू, स्टेजसम्म पालिदिनु होला। भण्डारीज्यू, सरी, हाम्रो सगत सिंह भण्डारीज्यू प्रमाणपत्र दिनको लागि स्टेजसम्म पाल्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, गीतको बोल छ घिमे नृत्य भन्नुभएको छ। आफू आउनुभन्दा पहिला आफ्नो गीतको बोल सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले हाम्रो म्युजिसियनहरूलाई दिनुहोला।
हामी यस्तरी हाँस्छ फेरि यस्तरी।
अनि गीत सकिएपछि निर्णायकज्यूलाई दिनुहोला।
उतिर जानु र पछाडि भगाइरहेको हेर्नु क्या, पुलिसले भगाइदियो कि।
अघि नै भन्नु पर्छ नि, झ्यालो गरेर अहिले आएर पो हाट भन्छ भाइ, झ्यालो त गरेन। ल हिँड हिँड,
पछाडि गइदिन्छ।
हामी उठेर जाऊँ भने तिमी यता भित्रबाट उठेर जाऊँ कि
पछाडि।
नेपाल बहुजातीय बहुसांस्कृतिक देश हो र तिनै नेपाल बहुजातीय बहुसांस्कृतिक देश हो र तिनै मध्ये एक समृद्ध समुदाय हो नेवार समुदाय। यो समुदायको सांस्कृतिक र धार्मिक जीवनमा सङ्गीत र नृत्यको विशेष स्थान छ, जसले संस्कृतिको समृद्धता र ऐतिहासिकता झल्काउँछ। धिमे नृत्यको मूल आत्मा हो धिमे बाजा। नेवार संस्कृतिमा धिमे नाचलाई निकै महत्त्वपूर्ण मानिन्छ। यो नाच धिमे बाजाको गहिरो तालमा प्रस्तुत गरिन्छ र यसले उत्सव, जात्रा र विशेष अवसरमा खुसी, एकता र संस्कृतिप्रतिको सम्मान देखाउँछ। युवाहरूको जोसिलो नृत्य र धिमेको आवाजले वीरता र संहिताको प्रतीक प्रकट गर्छ। त्यसैगरी लाखे नाच पनि नेवार समुदायको प्रसिद्ध नाच हो, जसमा ठुलो रातो मुखौटा र जुङ्गा लगाई शक्तिशाली ढङ्गले नाचिन्छ। यसलाई देवता समान मानिन्छ। निष्कर्षमा धिमे नृत्य केवल एक नृत्य होइन, यो हाम्रो पहिचान र हाम्रो गौरव पनि हो।
धेरै धेरै धन्यवाद छ केप सेकेन्डरी स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई यो आफ्नो अत्यन्तै मिठो नृत्य प्रस्तुत गर्नुभएकोमा। त्यस्तै गरी केप सेकेन्डरी स्कुलबाट पालो हुने टिचरहरू स्टेजमा पालिदिनुहोला। त्यस्तै गरी प्रमाणपत्र दिनको लागि।
ल हेर्नुहोस् त, ल हेर्नुहोस्। ल एकदम तपाईँको नम्बरलाई सधैँ देख्छु मैले, एकदम राम्रो भिडियोहरू हाल्नुहुन्छ। ल एकदम खुसी लाग्छ। ल आज भेट भयो, एकदम खुसी लाग्यो। लामाचौरको तिज मेलामा भेट भइयो, खुसी लाग्यो। ल।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ एक्स आर्मी पब्लिक सेकेन्डरी स्कुलबाट पाल्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई। अबको लागि भने विशेष अतिथि यस संस्थाका आजीवन सदस्य जिल्ला न्यायाधीश सूर्यबहादुर थापाज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। सही स्कुलबाट पाल्नुहुने शिक्षक शिक्षिकाज्यूहरू प्रमाणपत्र ग्रहण गर्नको लागि स्टेजसम्म आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद छ। रिभरडेल स्कुलबाट पाल्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अबको लागि भने अध्यक्ष कोषदाता तथा यस कार्यक्रमका प्रायोजक डाक्टर राजकुमार भण्डारीका बुवा शिवबहादुर भण्डारीलाई प्रमाणपत्र प्रदान गरिदिन हुनको लागि ससम्मान स्टेजसम्म आमन्त्रणा गर्न चाहन्छौँ। त्यसै गरी सोही स्कुलबाट पाल्नुहुने शिक्षक सँगै शिक्षिकाज्यूहरू को पाल्नु भएको छ, प्रमाणपत्र ग्रहण गरिदिनको लागि स्टेजसम्म आइदिनुहोला। अब भने सोसियल पब्लिक स्कुलबाट आफ्नो बेजोड प्रस्तुति लिएर आउँदै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई धेरै धेरै सम्मान छ, स्टेजसम्म पाल्दै गर्नुहोला। यस लगतै इन्द्रराज्य लक्ष्मी सेकेन्डरी स्कुलबाट विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा बस्नुहोला। त्यसपछि।
नेपालको पहाडी जिल्लामा अभ्यास गराइने एउटा परम्परागत लोकनृत्य हो। यसको उद्गम तनहुँ जिल्लाको रिसिङ रानीपोखरी क्षेत्रका मगर समुदायसँग जोडिएको मानिन्छ। ऐतिहासिक अध्ययन अनुसार मल्लकालको अन्त्य र शाहकालको प्रारम्भतिर यस नृत्यको विकास भएको पाइन्छ। यद्यपि परम्परागत रूपमा मगर समुदायमा केन्द्रित यो नृत्य समयसँगै लमजुङ, गोर्खा, कास्की, नवलपरासी, चितवन, पाल्पा, पर्वत आदि जिल्लाहरूमा बसोबास गर्ने गुरुङ, दराई, दुरा, घले, कुमाल र भुजेल जस्ता अन्य समुदायले पनि अङ्गीकार गरेका छन्। कौडा नृत्य मुख्यतः माघे सङ्क्रान्तिदेखि असारे पूर्णिमासम्म मनाइने पर्व उत्सवहरूमा प्रस्तुत गरिन्छ। साथै विवाह, व्रतबन्ध, भात खुवाई, नामकरण तथा अन्य सामाजिक सांस्कृतिक अवसरमा पनि यसको विशेष स्थान छ। गीतका पदहरूले सामाजिक सन्देश, सुख दुःख, प्रेम, व्यङ्ग्य तथा सामुदायिक भावनालाई काव्यात्मक ढङ्गबाट व्यक्त गर्ने परम्परा रहेको छ। यस नृत्य केवल सांस्कृतिक अभिव्यक्ति मात्र नभई युवा पुस्ताका लागि मनोरञ्जन र आपसी आकर्षणको माध्यम पनि हो। गाउँका चोक र पाटी पौवामा भेला हुँदा युवा युवतीबीच हाँस परिहास, इसारा र लजाई लजाई गरिएको रङ्ग रमाइलो पक्षलाई यस गीतले समेटेको हुन्छ, जसले यसलाई अझै जीवन्त र रमाइलो बनाउँछ। आदिताल र रूपक तालको प्रयोग गरिने यस नृत्यमा पुरुषहरूले मादल, खैँजडी, झुरमुर, झ्याली तथा कतै मुरली बजाउँदै गीत गाउँछन् भने महिलाहरू खुट्टामा खागर र घुङ्ग्रू लगाएर तालसँगै प्रस्तुतिमा महिलाहरू तेर्सो पङ्क्तिबद्ध भएर नाच्ने तथा पुरुषहरू एउटै स्थानमा बसेर गीत गाउने परम्परा छ। गीतका टुक्काहरू प्राय बारम्बार दोहोरिरहने भएकाले यसले नृत्यलाई लयात्मकता र थप आकर्षण प्रदान गर्दछ। कार्यक्रममा अबको प्रस्तुति रहेको छ सोसल पब्लिक स्कुल बुद्धचोक पोखराका थेरको यो कौडा नृत्य।
धेरै धेरै धन्यवाद छ सोसियल पब्लिक स्कुलबाट पाल्नुहुने भाइ बहिनीहरूको लागि। अब भने यस महोत्सवका प्रमुख मुख्य सहयोगी बानिया सपिङ सेन्टर प्रालीका सञ्चालक शोभा बानियाज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै सही स्कुलबाट पाल्नुहुने सर म्यामहरूको आउनु भएको छ, प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने इन्द्र राज्यलक्ष्मी सेकेन्डरी स्कुलबाट आउँदै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई धेरै धेरै स्वागत छ। यता छेउमा आउनुहोला। त्यसपछि हामीसँग एउटा मात्रै बाँकी छ, सम्पर्कमा आउनुहोला। हजुरहरूको सुरुमै नाम परेको थियो, आउनु भएको छ कि छैन? जहाँसम्म लाग्छ आउनु भएको छ। स्नोभ्यू बोर्डिङ स्कुल हुनुहुन्छ भने जानकारी गराइदिनु होला।
अगाडि आफ्नो जातिको धामी बिजुवाले घर देवता तीन ढुङ्गा चुलालाई पूजा गरी तथा कुनै देवी देवताको थानलाई पूजा गरेपछि मात्र यो नाचको सुरुवात गर्ने गरिन्छ। अरू नृत्यकारहरू ढोल झ्याम्टा बोकी सामूहिक रूपमा विभिन्न सिद्धीहरू गर्दै यो नाच नाच्ने गरिन्छ। प्रस्तुत छ रमाइलो चण्डी साकेला नृत्य।
धेरै धेरै धन्यवाद छ इन्द्रराज्य लक्ष्मी स्कुलबाट पालो हुने विद्यार्थी भाइ बहिनीहरूलाई। आजको लागि भने प्रतियोगिता कार्यक्रम सकिसकेको छ। अब हामी अतिथि कलाकारहरूको आवाज जोड्नेछौँ। पूर्व कोषाध्यक्ष ध्रुवबहादुर भण्डारी प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि स्टेजसम्म निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै गरी सोही स्कुलबाट पालो हुने शिक्षक सँगै शिक्षिकाज्यूहरू प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ससम्मान स्टेजसम्म आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै यति भन्दै
आमा दिदीबहिनीहरू नाचेर साथ दिनु होला, बस्दा बस्दा घुँडा पनि कुच्चियो होला हजुरहरूको, एकछिन उठेर तन्काउनु होला हजुर। स्यावा। अनि नृत्य गर्ने भाइ बहिनीहरू कति जानुभयो, बहिनीहरू विशेष गरी भाइहरूले पनि साथ दिनु होला नाचेर। ल अनि नृत्य गर्ने बहिनीहरू। मुटुमा छ मेरो तिमी, मुटुमा छ मेरो, मुटुमा छ मेरो तिमी, मुटुमा छ मेरो, सबै थोक मेरो तिमी, सबै थोक मेरो। खोली सैलाना, खोली सैलाना, झलको झलक, ए खोली सैलाना, झलको झलक। ननाचे पनि ताली बजाएर साथ सपोर्ट गर्ने होला आमाहरू, भाउजूहरू, दिदीहरू। सेवा। मन मिल्ने साथी छन् मेरो, मन मिल्ने साथी छन्, मिल्ने साथी छन् मेरो, मन मिल्ने साथी छन्, ए मनको जाति छ, साह्रै मनको जाति छ। खोली सैलाना, खोली सैलाना, झलको झलक, ए खोली सैलाना, चञ्चले बानी छ तिम्रो, चञ्चले बानी छ, चञ्चले बानी छ तिम्रो, चञ्चले बानी छ, ए ढल्केर जाने छ जीवन ढल्केर जाने।
हाम्रो डाक्टर साहब आफ्नो पनि भेटियो।
खोली सैलाना, खोली सैलाना, झलको झलक,
ल हेर्नु, ल हेर्नु, यो
ए खोली सैलाना। केटा मान्छेहरू पनि नाच्नुहुन्छ हजुर। चिटिक्क बनेर छु, चिटिक्क बनेर, चिटिक्क बनेर छु, चिटिक्क बनेर, ए
भेट हुन पाइयो, खुसी लाग्यो।